यो पहाडको।
त्यहाँ मादले अङ्कललाई गएर देखाउनु ल।
हामी त यहाँ केक खाँदैछ है। हेर्नुहोस् न, उहाँ मैसुर नामड्रोलिङको एकदम। हेलो, नमस्ते, टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel. र आजको भ्लग चाहिँ त्यस्तै मिक्सहरू आउँछ होला सायद, के केहरू छ। र मैले बिहानदेखि अलिअलिहरू के के कुराहरू चाहिँ मिक्सहरू भ्लग गरिराखेको छु, तर फुल अब यो आउने छ भन्ने चाहिँ म भन्न सक्दिनँ है। त्यस्तो केही मिक्सहरू, मिक्सअप भ्लग छ भनौँ न आज चाहिँ। अन्त thank you so much, तपाईँहरूले मेरो भ्लगलाई धेरै माया गरिदिनु भएको छ र आशा गर्छु कि अझै पनि धेरै माया गरिदिनुहुन्छ भनेर। र जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। अनि सकेसम्म आशा गर्छु कि सेयर पनि गरिदिनुहुन्छ भनेर है। र सुनादाबाट चाहिँ तपाईँहरूलाई, तपाईँहरूको उसमा चाहिँ, के भन्छ अब हाम्रो यहाँ कालिम्पोङमा पनि एउटा के भन्छ अब कालिम्पोङ ठाउँमावासीहरूलाई सबैजनालाई पनि यहाँनिर अब योहरू पनि आइसकेको छ। जति पनि हाम्रो कालिम्पोङ, साङ्से, अलगढा, पेदोङदेखि लिएर लाभादेखि लिएर मङ्पू सबैलाई पनि यसरी इन्भिटेसन कार्ड उहाँहरूले पठाइदिनु भएको छ, ग्रुप ग्रुप है। अन्त यहाँ हेर्नुहोस्, इन्भिटेसन कार्डहरू चाहिँ सबै नै पठाउनु भएको छ। मलाई त त्यति खोइ नेपाली पढ्नु पनि आउँदैन, कालो अक्षर भैँसी बराबर भने जस्तै। तलको नम्बर मात्रै थाहा छ, कन्ट्याक्ट नम्बर त्यति मात्रै थाहा छ, अरू चाहिँ मलाई केही पनि थाहा छैन होइन। तर अब यो सुनादामा चाहिँ यो आउने 10, 11, 12 है, मे अप्रिलको चाहिँ 10, 11, 12 चाहिँ भव्य रूपले ठोमा गानाचक्र पूजा हुन गइराखेको छ। अन्त त्यही यहाँ इन्भिटेसन कार्डहरू पनि अघि बिहान लामालाहरू आउनु भएको थियो। अन्त यहाँनिर चाहिँ ब्यानर पनि बनाउनु भएको रहेछ उहाँहरूले, ब्यानर पनि यति मजाले बनाउनु भएको रहेछ है। यो पनि जग्गा जग्गामा यताउता यो गरिदिनुहोस् है भन्नुहुँदै थियो। अन्त मैले नै छोरी लगाइराखेको। यहाँनिर हेर्नुहोस्, यति मजाले यो ब्यानरहरू बनाएको रहेछ है। रिम्पोछेको कुपर, कुर्तीकाली भगवान्को कुपरहरू सबै लगाएर। अन्त यसरी यहाँनिर चाहिँ उहाँहरूले डोनेसन एउटा बुक पनि बनाउनु भएको रहेछ। त्यो पनि मलाई दुईवटा छोडिराख्नु भएको छ, 50 पिस है। ठोमा नाङमो कुर्तीकाली गानाचक्र पूजा भनेर चाहिँ यहाँ डोनेसन एउटा बुकहरू छोड्नु भएको छ। अन्त त्यही हो है। अन्त ल सो, अन्त आजको भ्लग चाहिँ त्यही मैले सुरु त भइसक्यो अघि नै। र अन्त फेरि पनि हेर्नुहोस्, अरू मैले अलिअलि अलिअलि भ्लगहरू गरेको छु। र एउटा चाहिँ म एउटा अनबक्सिङ भ्लगहरू आएको छ मेरो, मलाई एउटा गिफ्ट पठाउनु भएको छ। अन्त मेरो सब्सक्राइबरले नै भनौँ न, अन्त मलाई त्यो गिफ्टहरू चाहिँ के रहेछ हेरौँ है। ल सो, र मैले अघि नै अनबक्सिङको मैले एउटा भिडियो ल्याउँछु भनेको थियो। मलाई गिफ्ट नआएको पनि धेरै भएको थियो। अन्त मलाई गिफ्ट चाहिँ आइसकेको छ है। यो चाहिँ मैसुर नामड्रोलिङबाट हो है, यहाँको झोला हो। अन्त मलाई चाहिँ यसरी मेरो एउटा सब्सक्राइबर हुनुहुँदो रहेछ, उहाँ पनि एक्स मङ्कै हो जस्तो लाग्यो मलाई, आङ दोर्जी भन्नुहुन्छ उहाँको नाम। अन्त मेरो भ्लगहरू धेरै हेर्नुहुँदो रहेछ। यहाँ हेर्नुहोस् न, उहाँ मैसुर नामड्रोलिङको एकदम राम्रो क्वालिटीमा रहेछ है। अन्त यहाँ चाहिँ थेक्चोक नामड्रुल सेटा दार्जिलिङ भएको रहेछ है। नामड्रोलिङ मोनास्ट्री the golden temple नाम पनि यस्तो दामी छ नि। अब यो भित्र चाहिँ के के छ होला? वाउ, यहाँ पनि छ, यो गिफ्ट आइसकेको छ मलाई। यो चाहिँ छ एउटा, यो चाहिँ हाम्रो यहाँ गुम्बामा आएको हो। यो चाहिँ चियापत्ती हो अरे। अन्त उहाँले गुम्बामा दिनुभएको छ। अन्त उहाँलाई पनि कहीँबाट गिफ्टहरू दिनुभएको रहेछ। यो चिया चाहिँ एकदम राम्रो हो भन्छ। एक दिन हामी टिबेटन टी खानेछौँ। यो चाहिँ घोलेको चिया खाने रहेछ। अन्त एउटा चाहिँ आएको छ मलाई यहाँनिर नामड्रोलिङबाट लोथो भन्छ यसलाई। यो चाहिँ हाम्रो क्यालेन्डर, यो हुन्छ मजाको हो है, एकदम मजाको छ। एउटा यहाँ दिनुभएको छ मलाई। अन्त गेस गर्नुहोस्, एउटा चाहिँ यहाँनिर छ नामड्रोलिङको पेय। वाउ, यो चाहिँ एकदमै फेमस हो। यो पेय चाहिँ धेरै राम्रो छ, धेरै सेन्टेडवाला हो। अन्त एकदमै मजाको यो रहेछ, हेर्नुहोस् नामड्रोलिङको पेय। वाउ, यो त अर्कै, यो पालि त अर्कै खालको यो रहेछ हौ। नामड्रोलिङ गुम्बाको पेय हो यो चाहिँ। मलाई एकदमै नामड्रोलिङ गुम्बा जानु चाहिँ मलाई पुरा इच्छा छ। म गएको हो, त्योभन्दा लकडाउनको टाइममा चाहिँ म नामड्रोलिङ मोनास्ट्री गएको थियो, तर त्यो टाइममा चाहिँ अब बाहिर मात्रै कोरा गर्नु पायो, भित्र कोरा गर्नु पाएको छैन। मलाई एकदमै मन छ नामड्रोलिङ कोरा गर्ने चाहिँ। अन्त हेर्नुहोस् न झोला चाहिँ, वाउ। पहिला यो उता बुद्धगयामा पनि पाएको थिएँ कि, यो उसमा हाम्रो तल निङमा गुम्बा ओपनिङमा पनि, तर हाम्रो यहाँ गोलु मोलुले भन्दैछ यो चाहिँ राम्रो क्वालिटी रहेछ, यो राम्रो रहेछ भन्दैछ। तिमीहरूले यस्तो पाएको थिएन है? हँ, भन्नु न, भन्न।
यस्तो तिमीहरूले पाएन नि क्वालिटी, क्या दामी छैन क्वालिटी, मोटो खालको।
दामी रहेछ, मोटो खालको।
वाउ, यो चाहिँ मलाई एकदमै युजफुल छ जस्तो लाग्यो। हाम्रो यहाँ आङदोर्जे उहाँले हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much है, तपाईँले यो यति सम्झेर यसरी ल्याइदिनु भएकोमा पनि धेरै thank you so much. र यो चाहिँ मलाई एकदमै युजफुल रहेछ, किन भन्दाखेरि चाहिँ मैले यहाँ डारो डिल्बो पनि निकालिराखेको छु क्या, तपाईँहरूलाई देखाउनु लागि नि यहाँ डारो डिल्बो पनि ठ्याक्कै निकालिराखेको छु। अन्त यो चाहिँ यहाँ डारो हाल्नु एकदमै कम्फोर्टेबल रहेछ, एकदमै लाग्यो मलाई छ होला भनेर। वाउ, यहाँ हेर्नु सट्टै डारो हाल्यो होइन। अब यहाँनिर चाहिँ सट्टै यहाँ काङलिङ पनि हाल्यो, अब यहाँ सट्टै डिल्बो पनि हाल्यो होइन। अन्त हेर्नुहोस्, वाउ, ठिक्कै हुने कि एकदमै ध्यान दिए।
अम्बो,
अब यो चाहिँ सट्टै यहाँ बेरेर ठ्याक्कै बेऱ्यो भने कस्तो मजाको रहेछ नि।
त्यो भुलिँदैन पनि रहेछ है, ज्यादा भुलेको देख्दैन पनि रहेछ।
देख्दैन पनि यहाँनिर चाहिँ यति मजाको देख्छ। वाउ, यति मजाको देख्छ कि यो चाहिँ एकदमै राम्रो छ। अब छेउमा जाँदाखेरि क्या मजाको के यो, हेर्नुहोस् न, ओभर मजाको युजफुल लाग्यो मलाई। Thank you so much, thank you. अनि हाम्रो मेरो सब्सक्राइबर आङदोर्जे उहाँलाई धेरै धेरै thank you so much भन्नु चाहे। यति नै हो, अन्त हेर्दै गर्नुहोस् ल। सो ल आज चाहिँ किन्डर जल खाँदैछ यिनीहरू चाहिँ। किन्डर जल, किन्डर जल कसले ल्याएको अरे भाइ? खोइ त्यसमा खेल्ने के रहेछ? यो चाहिँ हाम्रो यहाँ रिम्सले नानीहरूले ल्याइदिनु भएको रहेछ।
बनाइदिँदैछ।
यहाँ शेर्पा मेमेको, खोइ शेर्पा मेमे खानु नि, भित्र निकालेर हेर्नु त।
यो
आमामा, खोइ तेरो त खेल्ने के रहेछ? आमै साह्रै सानो सानो लामालाहरू छ हौ यहाँ, साह्रै ठुल्ठुलो बुढो बुढो लामालाहरू छ खेल्ने चाहिँ यस्तो। ल हाम्रो यहाँ मेमेलाई यहाँ फेरि साह्रै सानो लामा छ हौ, खोइ त्यसलाई के पाइन्छ तैँले? खोइ देखा न किन्डर जल।
यहाँ छ खानेकुरा यहाँ छ।
आमा, खानेकुरो चाहिँ कता छ? आमा, यो त आमा, यस्तो छ यहाँ गुलुमुलुहरू पनि पाएछ। यहाँ पनि खाएको आमा, किन्डर जल चाहिँ मिठो लाग्छ? यो भित्र खानेकुरो मिठो हुन्छ कि खेलाउने मिठो राम्रो लाग्छ? खानेकुरो मिठो कि खेलाउने मिठो? के भनेको?
म त खाने।
हँ, यो खोल्दा म एउटा एउटा माला खानु।
त्यो कसले खाने? कसले खाने?
खै के हो हेरौँ न, के हो यो?
ल यो पनि लैजा
के हुन्छ यो?
खै के
के हुँदैछ के न के?
चाबी पो, ए चाबी ताला जस्तो त्यसको ताला।
गुलुमुलुले नि साह्रै सानो रहेछ, गुलुमुलु पनि साह्रै।
बरु खेलेको
ऊ होइन त, खै देखा त, रुद्राक्ष माला यति हुन्छ त्यसको 50 रुपियाँ, दुइटै गेडागुडी छ 50 रुपियाँ। एउटा म सानोबाट खान्छु।
ला झरेर मै खान्छु।
तैँले खानु पऱ्यो भने म कहाँ खाने?
खाइछ।
ल खाइ ल। हेर्नु न, सानो, मलाई सानो मात्रै मनपर्छ हो, यस्तो ठुलो मन पर्दैन। अब म एउटा बुढो मान्छे पनि खाइहेरौँ न है।
यसको सामानहरू यति यो दुइटा
सानो मान्छे हौ।
ला खोइ हौ।
यो पनि
ल म पनि खाँदैछु सानोबाट। दामी।
दामी है।
गुलियो गुलियो पुरा छ, चिनी हालेको नि त।
सुगर हुन्छ है।
यहाँ पनि छ तिमीहरूलाई मिठाई त आमाम।
अस्ति पाइसक्यो, नदिनु।
यिनीहरू कति कति दियो?
एक एक होला।
यो चाहिँ हाम्रो उता सुनदहबाट हाम्रो रिग्देन भाइलाई ल्याएको है। एकदमै राम्रो बिचरा भाइ, नानीहरूलाई मिठाई पनि लिएर आएछ अघि। अन्त यो तिनवटा चाहिँ कसको?
अब मेरो
एउटा चाहिँ कसको?
दुइटा तपाईँको लागि, दुइटा आयो।
एउटा आबिङ, एउटा आमिङको। यस्तो मिठाई ल्याइदिएकोमा नानीहरूलाई अनि thank you so much. खै thank you पनि भनेन त चुचुलाई।
Thank you.
Thank you चुचु। ओ मेमे, यहाँ चुचुले मिठाई ल्याइदिनु भएको छ तिमीहरूलाई। अन्त आम्मामा हेर्नु, यो चाहिँ हाम्रो यहाँ मुचिले। ल अन्त त्यही हो, आज नानीहरूसँग हल्का रमाइलो। मलाई चाहिँ अहिले भर्खरै शेर्पा मेमेले एउटा रिक्वेस्ट गरेको छ, मैले चाहिँ नेपाली गीत गाउनु अरे, उसले चाहिँ म्युजिक बजाउँछु अरे कि। अन्त म्युजिक पनि राम्रो लगाउँदो रहेछ उसले, अलिक ठुलो भोइस गरेर सानो निल्नु नि, छिटो छिटो निल्नु, अलिक ठुलो भोइस गरेर गर्नु ल। कस्तो खालको म्युजिक गर्छ अरे नेपालीको गर्नु त, नेपालीबाट कस्तो बजाउनु?
मादल।
मादल बजा न, मादल कस्तो बजाउँछ?
ल ल ल
ल अब चाहिँ सुरु गरेँ, यस्तो चाहिँ गर्नुहुन्छ अरे कि उसले।
ल ल ल।
ल म चाहिँ एउटा गाना गाउँछु, अब त्यस्तो राम्रो त हुँदैन, मलाई त्यस्तो गाउनु पनि आउँदैन, तर अब बिग्रियो भने चाहिँ माफी चाहन्छु है। उसले चाहिँ दामी बजाउँछ, अलिक ठुलो भोइस गर्नु ल। ल रेडी 1 2 3 ल। डाँडा पाका चराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिम्रै
वाउ वाउ माया यो हेर्छ।
ओ सताएर नजाऊ टाढा ओ माया, तिम्रै लागि म आएँ यो धरतीमा।
वाह।
अलिक उसलाई मात्रै फोकस गर्नु पऱ्यो है। छातीभित्र मुटु पनि तिम्रै गीत गाउँछ।
वाह, यत्तिकै चाहिँ नगर है।
ओ सताएर नजाऊ टाढा ओ माया।
ताली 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 ताली। वाह।
वाउ,
आम्मो।
छ।
उयो त्यो गीतको त्यो उयो त्यो भिडियो चाहिँ गगर त्यो तपाईँले हेरिदिनु हुँदैछ भने त्यो भिडियो चाहिँ त्यहाँ मादले अङ्कललाई गएर देखाउनु ल।
ल यहाँ क्यामेरामा हेरेर। को छ मादल अङ्कल?
डौको बुन्छ पुरा।
ए अँ, अब त्यस्तो रिक्वेस्ट पनि उसको एउटा खायस पनि के भन्छ, खायस भन्छ होइन, एउटा
खै।
उयो के भन्छ,
उसको एउटा
के भन्छ? के?
के भन्छ त्यो उयो विस।
उसको एउटा उयस पनि रहेछ, अन्त देखाइदिनुहोस् है अनि। ल ल, अब म चाहिँ एउटा सानो यो पहाडको ढुङ्गा माटो भन्ने एउटा गाना गाउनु गइराखेको छु। बिचबिचमा कोही छुट्टिनु पनि सक्छ, मेरो गानालाई चाहिँ इग्नोर गर्नुहोस्, उसको मादललाई चाहिँ सुन्नुहोस् है, भोइसबाट मादल क्या दामी बजाउँदैछ है। ल ल सुरु, म सुरु गर्छु है। ल पहिला मादल बजाउनु पऱ्यो नि। ल ताली ताली। ल यो पहाडको ढुङ्गा माटो हामी सबै हौँ माया बसेको, यो पहाडको ढुङ्गा माटो हामी सबै हौँ माया बसेको, संसार घर घर हुन्छ घर घर, नयाँ नयाँ सजाऊ है संसार।
आम्मो, लास्टको चाहिँ दामी मलाई।
वाह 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 वाह, खतरा खतरा। यहाँ हाम्रो क्यामेराम्यान पनि त्यस्तै छ। फेरि कस्तो लाग्यो अन्त भोइस?
दामी लाग्यो।
दामी। आबेनको भोइस राम्रो कि मादल राम्रो?
दुइटा राम्रो छ।
एउटा मात्रै भन्न, एउटा मात्रै, एउटा मात्रै।
हजुर। बादल।
मादल राम्रो नि। अन्त मादल बजाउने चाहिँ अन्त कहाँबाट सिकेको भाइ यो बजाउने चाहिँ?
आफै सिधै सिकेँ, आफै सानोदेखि गरेको गरेँ।
आफै? अन्त तिमीहरूलाई चाहिँ कस्तो लाग्यो? अब कुन चाहिँ एउटा गर्ने? अझै नेपाली गीत कुनै एउटा थाहा छ? ल ल एउटा गाना गर्ने।
टुलुङ ड्याडा।
ल एउटा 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 गर्नु जुनै।
रिङ्के बुङको चाँगोलाई चिङ्के बुङको चोली सिले ताप्ले जुङमा टकेर अरू कम्बर तरौला तिते पापड छरौला फुल लौला केसरी खाउला बेसरी आहै फुल लौला केसरी खाउला बेसरी।
सारा जाउँला बेसरी फुल लाउला बेस तुङ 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 ढिस। ल फेरि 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 कुन चाहिँ?
तितेपाती चाहिँ कहाँ छर्ने हौ? ए, तिते पापड चाहिँ कहाँ छर्ने?
भुइँमा।
तिते पापर छरौँला खाउला बेसरी। अन्त
अन्त अरू?
ल अन्त त्यति नै हो। त्यो चाहिँ रमाइलो हो, त्यस्तो उयो के खासमा के पनि होइन। र मैले त त्यस्तो गाना गर्नु पनि आउँदैन। अन्त राम्रो कस्तो छ के होला है। अन्त यहाँ मेमेहरू ल ओके ल बाई।
Bye bye.
कसलाई सुनाइदिनु अरे? कसलाई सुनाइदिनु अरे?
मादले अङ्कल,
माताले अङ्कललाई पनि सुनाइदिनु अरे। अनि ल बाजेलाई।
मादले बाजे पर्छ
हेलो सबैलाई बाई।
बाई।
Bye bye.
तँलाई चाहिँ गाना गर्नु आउँदैन? जुनै भए पनि जे भए पनि तँलाई कुन चाहिँ गाना गर्नु आउँछ? ल न ल ओके बाई बाई सर्व मेमे।
Bye.
ओके यति चाहिँ मैले लिएर फल्नु पऱ्यो नि अब। सिस्नु घारीमा यस्तो सिस्नु, योलाई चाहिँ कुल्चिनु पर्ने हौ, यो सत्तुरलाई चाहिँ कुल्चिनु पर्ने हौ।
पोल्यो। खै म किनिदिउँ।
अन्त यसलाई अरे घोच्यो नि त यसले त मलाई त।
खै कस्तो पोल्दो रहेछ यो सिस्नो त।
अँ यसले पनि यसले पनि यो पनि नछोड है, मलाई झ्याम्मै लाग्छ है।
खुट्टामा पनि चिर्यो।
है नछोड है, यहाँ हेर्नु त। ओ my God, त्यही कारण मैले भचाउने लिएर आउँ भनेको नि। ल त मलाई गर्दा
ला छुट्यो।
नछोडै गरिरहेको छु मैले।
एकछिन है।
छोडे, मलाई जाम्मै लाग्छ है त्यसले। काट्ने लिएर आएको भए त दामी हुन्थ्यो नि। ठुलो मान्छेले भनेको मान्दैनस्।
झुप्पा चाहिँ कति रहेछ है। यहाँ हेर्नु सिस्नु, यहाँतिर पोलेर यहाँतिर पोलेर सिस्नुले।
कुन टिप्नु टिप्नु भयो मलाई त।
लोपले।
ल यहाँ नौ यहाँ।
टिप्नु माया राख्दो है, लोभ लाग्दो। त्यो टिप्दा यो टिपौँ खालको। प प प यो पुरा रहेछ नि मलगेडा त यहाँतिर हेर्नु त।
हो नि।
प हेर्दै गर्नुहोस् अहिले यहाँ हामीलाई पुरा साह्रो पर्दैछ कि।
एउटा खाउँ न।
यो होइन माथि गएर खान्छु यहाँ।
अम्बो कति भयो।
होइन टिप्नु।
यसको चाहिँ अचार बनाउनु पर्ने खासमा चाहिँ।
वाइन।
वाइन पो बनाउँछ अरे।
होइन हौ, अङ्कलहरूले वाइन बनाउँछ होला नि।
पुरा जिउ चिलायो मेरो त छ।
सिस्नु त्यो होला।
अच्छा क्या पऱ्यो सिस्नुले मलाई। अच्छा यहाँ न आम्मामा यहाँ।
कुछ पानी।
आमा यति चाहिँ टिपेको छ है हामीले गोलुमोलुको स्यामथापमा। म पनि पुरा जिउ चिलायो नि। यो चाहिँ पहिला सानोमा हामीले पुरा खान्थ्यो, आजकल त खान नसक्दो रहेछ अब।
मुख पाचिँदो रहेछ अब नि। मुख पाचिँदो रहेछ।
खै एउटा।
हेर्दैछु अनि। जुम गर्दैन।
वाउ। है?
हजुर। दामी दामी। हेर्दै दिदी।
पाकेको टिप्दिएको नि गिलो। पाकेको गिलो। गिलो छ।
हँ? ल लगेर दिदीलाई दे, दिदीलाई दे लगेर।
ला कुहिएकोहरू पनि हालिसक्यो हामीले।
अब
यतिकै लानु।
खानु छ मम्मी, खानु खानु न, हेर्नु त, हेर्नु न।
मुख बिराउँछ हौ। मुख बिराउँछ नि यसले।
गुलियो छ।
अमिलो हुन्छ मलाई।
यतिको चाहिँ खानु पऱ्यो नि त। खान।
मुख बिराउँछ अरे।
खोइ राख न यहाँ, यहाँ खानु यहाँ।
यो
जुनै खायो भने त्यो चाहिँ राख, गुकपाटा चाहिँ राख भने त्यही घटाउनु तैँले त।
यो मेरो, यो मेरो, यो।
ल ल ल ल जा।
इधर पे आजा तू।
उता भुइँमा चाहिँ नजाने कस्तो चाहिँ रहेछ हेरौँ है केक। ल है, हामी त यहाँ केक खाँदैछ है।
ल गभर्मेन्ट लगाइदिनु ल मजाले
अस्ति गरेको यो के गरेको भन्छ। ल लिनुहोस्। न तिमीहरू खानु ल यो।
खानुहोस् न।
ल है, यहाँनिर चाहिँ हाम्रो यहाँ पार्टी हुँदैछ यहाँ। केक पार्टी हो र ये। दामी छ। वाउ।
यो गुलियो लाग्यो।
हे तिम्रो पनि।
हामी कसले ल्याइदिनु भएको चाहिँ?
खानु खानु, मैले ल्याएको नि, अब कसले ल्याएको नि?
Thank you so much हामी।
यहाँबाट चाहिँ बेबी I love you भने क्या, I love you, I love you, I love you भने त उल्टा पो थाप्दो रहेछ त। I love you चम्चीमा घिउ,
जसो खाँदिनँ।
I love you, I love you. वाह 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 वाह। ल सो र अनि खाएर चाहिँ हामीले केकहरू खाएर चाहिँ यो चाहिँ शेर्पा मेमेलाई, शेर्पा मेमे चाहिँ हराइराखेको छ हिजोदेखि, कहाँ गयो भन्नु पनि भएन। हाम्रो सिङ्गर हराएको छ, सिङ्गरको खोजीमा छ हामी, कता गइरहेको छ। केकको चाहिँ धज्जा उडेको छ है, यिनीहरूले चाहिँ धज्जा उडिसक्यो केक चाहिँ। यतिको चाहिँ हुनु पऱ्यो नि। चिन्डे मेमेले पनि खाएको। ओ चिन्डे मेमे, आमा, चिन्डे मेमे पनि केक खाएर चाहिँ यहाँ बाँडी हुँदैछ हौ यिनीहरूको चाहिँ बाँडी भइसक्यो। किन
गुल्यो बेसी भयो।
गुलियो बेसी भयो? अब केकमा त गुलियो त हुन्छ त, अब कि गुलियो बिनाको केक ल्याइदिनु पर्नेछ अब। ल सो र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै है। र तपाईँहरूलाई कस्तो लाग्यो होला, आशा गर्छु कि आजको भ्लग राम्रै लाग्यो होला तपाईँहरूलाई है। अन्त त्यस्तै छ है। अनि त्यही हो, नानीहरूलाई हल्का रमाइलो यताउता के केहरू गर्दै बस्दै टाइम पास नानीहरूलाई है। बोरिङ हुन्छ नि त, अब घरदेखि टाढो छ, अहिले भर्खरै घरबाट आएको, उनीहरूलाई मन पुरा यो हुन्छ, बोरिङ हुन्छ। अन्त त्यही यिनीहरूसँग के के टाइम पासहरू गर्दै, गाना गाउँदै, यताउता पढाउँदै, के केहरू खेलाउँदै, के केहरू खुवाउँदै, त्यस्तो गर्दै गर्दै बसिराखेको छु है। अन्त भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ र भोलि फेरि म तपाईँको समक्षमा नयाँ भ्लग लिएर म आउने नै छु। र आजको लागि मलाई बिदा दिनुहोस्। Okay and bye bye, see you the next vlog. Thank you so much for watching.